ओम आहो क्याबने दाम्बा नामला क्याप्सुछि लामा साङ्गे लामा छ्वे देशिने लामा गे दोनोगे लामा पाल्छेने हेरुका कोन्जे ग्यालबो लामा हि कुन्छो चासुमो दुई बेचो गुरु रतन क्याबसुछि। यस प्रकारले शरणगत गएको छ। शरण योग्य परम गुरुहरूको शरणमा जान्छु। यसको मतलब संसारमा सबैभन्दा महँगो, सबैभन्दा बहुमूल्य तत्त्व भनेको केवल कोन्छोसुम अर्थात् त्रिरत्न नै हो। त्रिरत्न भन्दा बाहेक अरू कुनै पनि त्यस्तो बहुमूल्य चिज संसारमा छैन रे। त्रिरत्न भनेको एक बुद्ध, दुई धर्म, तीन सङ्घ। यी त्रिरत्नलाई छोटकरीमा भन्ने हो भने त्रिरत्नलाई समेटिएको एक मात्रै व्यक्ति हुनुहुन्छ गुरु। त्यसैले यहाँ बताएको छ बुद्ध नै गुरु हुनुहुन्छ, धर्म नै गुरु हुनुहुन्छ, सङ्घ नै गुरु हुनुहुन्छ, सबैको हर्ता कर्ता नै गुरु हजुर नै हुनुहुन्छ। त्यसैले गुरु रत्नको शरणमा जान्छु। यस प्रकारले सम्बोधन गरिएको छ गुरुलाई। गुरु बेगार तपाई हामीले यी अमूल्य ज्ञान प्राप्त गर्न सम्भव छैन। गुरु नै सम्पूर्ण ज्ञानको स्रोत हुनुहुन्छ। उदाहरणको लागि म एउटा कथा यहाँनिर भन्न मन लाग्यो। यो 84 महासिद्ध मध्येकै एकजनाको कथा हो, जसलाई रत्नाकर शान्ति भनिन्थ्यो। उहाँको हजारौं शिष्यहरू थिए भनिन्छ। उहाँ महापण्डित पनि हुनुहुन्थ्यो। उहाँको ज्ञान सिकेर, ज्ञान सुनेर अभ्यास गर्ने हजारौं हजारौं शिष्यहरू थिए। तर त्यसमध्येको एकजना अचम्मको शिष्य पनि थिए, जसलाई कोतालिपा भनिन्थ्यो। किसानी थिए उनी। उनले ती गुरुबाट महामुद्राका उपदेश लिएका रहेछन्। अनि ती उपदेश लिएर घरमा राम्रोसँग अभ्यास गरिराखेका रहेछन्। फलस्वरूप उनले महामुद्राको सिद्धि लाभ गरे। महामुद्राको सिद्धि लाभ गरिसकेपछि उनी आफ्नो गुरुलाई कृतज्ञता प्रकट गर्न चाहन्थे। तर एक दिनको कुरा, गुरु रत्नाकर शान्ति धेरै विद्वानहरूलाई धर्म उपदेश दिइराखेका थिए। त्यतिखेर अचानक रत्नाकर शान्ति गुरुलाई कृतज्ञता ज्ञापन गर्नको निमित्त ती किसान आकाश मार्गबाट उडेर गएको रहेछ। अनि गुरुको अगाडि टुक्लुक्क आइपुगे। गुरु रत्नकार शान्ति आश्चर्यचकित परे, आश्चर्यचकित परे। ओहो, को होला त यस्तो म भन्दा पनि शक्तिशाली सिद्धि प्राप्त गरेको व्यक्ति आकाशबाट उडेर आएको छ मेरो अगाडि। अनि उनले गुरुलाई हार्दिक कृतज्ञता ज्ञापन गर्दै वन्दना गरे। गुरु झनै चकित भए। अनि गुरु रत्नकार शान्तिले उनलाई सोध्नुभयो, ओहो, तपाई को होला, तपाई को होला? अचम्म लाग्यो मलाई, आकाश मार्गबाट उडेर आउनु भएको छ। गुरुले यस प्रकार उनलाई प्रश्न गर्नुभयो। अनि उनले, किसानले जवाफ दिए, गुरु, म हजुरकै चेला हुँ। गुरु अचम्म लाग्यो। उसो भए कुन ज्ञानको अभ्यास गर्यो, कुन ज्ञानको साधना गर्यो र यस प्रकारको सिद्धि प्राप्त गरे भनेर गुरुले फेरि प्रतिप्रश्न गर्नुभयो। अनि उनले भने, गुरु, हजुरले नै सिकाउनु भएको महामुद्राको ज्ञान जसलाई मैले घरमा गएर राम्रोसँग अभ्यास र साधना गरिराखे, फलस्वरूप मैले महामुद्राको सिद्धि लाभ गरेँ गुरु। त्यसैले यसको सम्पूर्ण श्रेय हजुरलाई जान्छ। त्यस प्रकार म हजुरलाई कृतज्ञता ज्ञापन गर्नको निमित्त आज म यहाँ आएको छु इत्यादि इत्यादि गुरुलाई बिन्ती गरे। अनि गुरु आश्चर्यचकित भएर अनि गुरुले भन्नुभयो, उसो भए मलाई त्यो ज्ञान सिकाइदिनु पर्यो, मलाई कसरी अभ्यास गरे, कसरी सिद्धिलाभ गरे र कस्तो खालको अनुभव हुन्छ भन्ने इत्यादिको बारेमा मलाई तपाईले सिकाइदिनु पर्यो भनेर गुरुले आफ्नै चेलासँग अनुरोध गरेर ती महामुद्राको ज्ञान पुनः गुरुले ती किसानबाट सिकेर उहाँले लामो समयसम्म अभ्यास गरिसके पश्चात महामुद्राको सिद्धि लाभ गरे भनिएको छ। त्यस्तो महापण्डित, बौद्धिक बुझाए, सूत्र तथा शास्त्रमा निपुण पण्डित भए पनि तर वास्तवमा महामुद्रा छाग्या छेन्बो, महासन्धि, जोक्पा छेन्बो भन्ने नामहरू रहेको छ। तन्त्रको महा अनुत्तर तन्त्रमा ती महत्त्वपूर्ण ज्ञानलाई कसरी प्राप्त गर्न सकिन्छ भन्ने कुरा कुनै पनि त्यसलाई अनुभव गरिसकेको गुरुबाट नसिकिन्जेल त्यो प्राप्त गर्न सकिन्न, जुन रत्नकार शान्ति गुरुले आफ्नै शिष्यसँग सिकेर मात्रै उहाँले ती महामुद्राको सिद्धि लाभ गर्न सक्षम भए। यसबाट के थाहा हुन्छ भन्दा बिना गुरुको हामीले यस प्रकारको सिद्धि प्राप्त गर्न सम्भव छैन। अरू सामान्य प्रकारका रिद्धि सिद्धि, सांसारिक सिद्धि प्राप्त गर्न सकिएला, तर महामुद्रा जस्तो, महासन्धि जस्तो, झोक्छेन जस्तोको सिद्धि प्राप्त गर्नको निमित्त सुयोग्य गुरु जसले ती सिद्धिलाई अनुभव गरिसक्नुभयो, उहाँबाट नसिकिन्जेलसम्म त्यो सिद्धि तपाई हामीले प्राप्त गर्न सम्भव छैन। यसैलाई वज्रयान अन्तर्गत सेमठी भनेर पनि भनिन्छ। मित्रहरू, सुन्नुभएको छ? सुन्नुभएको छ सेमठी? त्यो भनेको चित्त निर्देशन अर्थात् चित्त स्वरूप। जबसम्म हामीले चित्त स्वरूपलाई पहिचान गर्न सक्दैनौँ तबसम्म हामीले इनलाइटनमेन्ट प्राप्त गर्न सकिन्न, सिद्धि प्राप्त गर्न सकिन्न, बुद्धत्व प्राप्त गर्न सकिन्न। त्यसको लागि हामीले सुयोग्य गुरु मार्फतबाट दीक्षा लिन अत्यन्तै जरुरी छ। त्यसको नियमहरू छन्, त्यसको नियमहरू हो। नम्बर 1, सुयोग्य गुरुबाट अभिषेक ग्रहण गर्नुपर्ने हुन्छ। नम्बर 2, आगम प्राप्त गर्नुपर्ने हुन्छ। नम्बर 3, निर्देशन प्राप्त गर्नुपर्ने हुन्छ। अभिषेक, आगम र निर्देशन हामीले सुयोग्य गुरुबाट पाएको खण्डमा र उहाँको निर्देशन बमोजिमको अभ्यास हामीले गरेको खण्डमा बल्ल ती महामुद्राको सिद्धि लाभ गर्न सक्छौँ। ती महामुद्राको सिद्धि यसै जीवनमा प्राप्त गर्न सक्छौँ, टाढो जानु पर्दैन। यसै जीवनमा, यही जीवनमा टाढा जानु पर्दैन। जसलाई प्राप्त गर्नको निमित्त भगवानलाई त्रिअसंख्य कल्प लागेको थियो, तिनै ज्ञान हामीले यसै जीवनमा छोटो एकै जीवनमा पनि प्राप्त गर्न सक्ने भएको कारणले त्यसलाई तन्त्र भनिन्छ। तन्त्र कस्तो तन्त्र? झारफुके तन्त्र, तन्त्र मन्त्र टेक्निक होइन, होइन, बौद्ध तन्त्र। बौद्ध तन्त्र, बौद्ध तन्त्र भनेको समथ र विपासना नै हो। त्योभन्दा अरू कुनै चमत्कार, त्योभन्दा अरू वाह्यति कुनै पनि हुँदैन। समथ विपासनाकै क्रम वज्रयान तन्त्रमा उत्कृष्ट तरिकाले व्याख्या गरिएको हुन्छ, जसलाई हामीले अभ्यास गर्न जरुरी हुन्छ। त्यो अभ्यास गर्नको लागि सुयोग्य गुरु प्राप्त हुन अत्यन्त जरुरी छ। सुयोग्य गुरु कस्तोले भनिन्छ उसो भए भन्दा ग्यालवे गोङ्ग्युई रिग्जिन दाग्युई गाङसा न्याङ्ग्युई, अर्थात् बुद्ध वचन अभिप्राय परम्परा, विद्याधर सांकेतिक परम्परा र श्रुति परम्परा, यो तीन परम्पराबाट अक्षुण्ण रूपमा, अखण्ड रूपमा, निरन्तर रूपमा कहीँ कतै नटुटेर, कहीँ कतै नटुटेर, त्यसको मतलब भगवान तथागत यो संसारमा आगमन हुनुभएको 2500 वर्ष भन्दा बढ्ता भइसक्यो। त्यहाँदेखि निरन्तर हजारौं वर्षको अन्तरालमा कतै पनि नटुटेको कामा तेर्मा भन्ने नाम पनि राखेको छ। कामा भनेको वाचन परम्परा र निरन्तरता, तेर्मा भनेको निधि परम्परा र निरन्तरता। यी दुवैबाट कम्पेयर गर्दाखेरि बुद्ध वचनसँग कति पनि नमिल्दो नपाइएको भगवान बुद्धले बताउनै भएको, विद्वानले लेख्नै भएको, सिद्धिले भावना गरिएको, आचार्यले व्याख्या गरिएको यस प्रकारका स्पेसली धर्म, जसलाई चार तन्त्र भनिन्छ मित्रहरू। चार तन्त्र कुन कुन चार तन्त्र? एक क्रिया तन्त्र, दुई चर्य तन्त्र, तीन योग तन्त्र 4 अनुत्तर योग तन्त्र। हुन त यसको विस्तृत रूपमा बताउन मैले यहाँ मिल्दैन। यसको विस्तृत रूपमा दीक्षा लिनको निमित्त अहिले मैले बताए झैँ गुरु मार्फतबाट अभिषेक लिन अत्यन्त आवश्यक छ, जसलाई वाङ भनिन्छ। नम्बर 1 मा वाङ, दोस्रोमा लुङ, तेस्रोमा ठी, अभिषेक, आगम, निर्देशन, यो तीनवटा सुयोग्य गुरुबाट पाइसकेपछि त्यो अघिको तन्त्रको विस्तृत तन्त्रको विषयमा खुल्नेछ, तपाईले सुन्न पाउनुहुनेछ। त्यसैले गर्दा यसमा एउटा शर्त छ, तन्त्रलाई गोप्य राख्नुको कारण, किनकि अत्यन्तै उत्कृष्ट अनुत्तर तन्त्र भएको कारणले सामान्यतया व्यक्तिले यसलाई बुझ्न नसक्ने भएको कारणले यसलाई बुझ्न सक्ने खालको पात्रलाई हेरिन्छ, बुझ्न सक्ने पात्रलाई। यदि यसलाई बुझ्न सक्ने खालको पात्र भेटेमा यो तन्त्र तुरुन्तै सुनाउनुहुन्छ गुरुहरूले। त्यसैले हामी त्यस प्रकारको पात्र हो कि होइनौँ, हामीले त्यस प्रकारका तन्त्रलाई अभ्यास गर्न सक्छ कि सक्दैनौँ भन्ने कुरा निश्चित नभएको कारणले तन्त्र सुन्न सिक्नको लागि हामीले अहिले यो कुनै च्यानलको मार्फतबाट, युट्युबको माध्यमबाट यी गोप्य तन्त्रहरू खुलासा गर्न मिल्दैन। त्यसको लागि इच्छा भयो भने हामीले आवश्यक लिइसकेपछि यो तन्त्रहरू सबै अभ्यास गर्न सक्छौँ। त्यसैले अघिकै कथामा एकचोटि फर्किन चाहन्छु। उहाँ रत्नाकार शान्ति गुरुले आफ्नै शिष्यसँग महामुद्राको तन्त्रको सिद्धि कसरी गर्दो रहेछ, मैले त बौद्धिक बुझाइ मात्रै त्यसको मात्रै व्याख्या गरिराखेको छु, विद्वानहरूलाई सिकाइराखेको छु, सूत्रको कुराहरू सिकाइराखेको छु, तन्त्रको कुराहरू पनि सिकाइराखेको छु, अपितु तर त्यसको अभ्यास चाहिँ कसरी गरिन्छ र त्यसको अनुभूति कसरी गरिन्छ भन्ने बारेमा त आफ्नै शिष्य जसले गहिरो र गम्भीर ढङ्गले अभ्यास गर्नुभयो उहाँसँगै उहाँले गुरु थापेर सिक्नुभयो, त्यसपछि मात्रै उहाँले महामुद्राको सिद्धि लाभ गर्न सफल भयो। यस्तो छ तन्त्रको। सुयोग्य गुरु पायो भने उहाँसँगबाट तन्त्रको दीक्षा लियो भने अनि यो जीवनमा महामुद्राको सिद्धि लाभ गर्न सकिन्छ, जसलाई इन्लाइटनमेन्ट ज्ञान, बोधि ज्ञान र अथवा मोक्षको ज्ञान अथवा निर्वाण इत्यादि इत्यादि भनिन्छ। त्यसलाई संक्षिप्तमा भन्ने हो भने सन्चो। सन्चो। तपाईँ हामी सबैले सन्चो खोजेको होइन र? हामी सबै बिसन्चो छौँ। हर व्यक्ति, हर प्राणी दुईटा कुराको अपेक्षामा छन्। एउटा दुःखलाई छिटोभन्दा छिटो कसरी फ्याँक्ने, अर्को कहिल्यै दुःख नहुने अपरिवर्तनीय सुख कसरी प्राप्त गर्ने भन्ने बारेमा हर प्राणी प्रयत्नरत छन्, दौडधुप छन्। खोज्ने तरिका, खोज्ने शैली, त्यो सुखलाई प्राप्त गर्ने तरिका, सुखलाई प्राप्त गर्ने शैली भने आफ्नो शैली छ। फरक फरक विधिहरू छन्, फरक फरक पद्धतिहरू छन्, मार्गहरू छन्। तर यो चाहिँ स्पेसली बौद्ध मार्ग हो। स्पेसली बौद्ध मार्ग। बौद्ध मार्गमा दुःखलाई कसरी हटाइन्छ, दुःखलाई हटाउनको निमित्त त्यत्तिकै दुःख देखेर भाग्ने होइन, दुःखलाई स्वीकार्ने हो, त्यसलाई सामना गर्ने हो र त्यसको हेतु के हो त्यो हेतुलाई चिन्ने हो, पहिचान गर्ने हो। त्यसलाई चिन्यो भने मुक्त त्यहीँनिर हुन्छ, शान्ति त्यहीँनिर हुन्छ, टाढो जानु पर्दैन। जसले दुःख र दुःखको कारणलाई पहिचान गर्छ, चिन्छ, चिन्ने र मुक्त हुने एकै पटक हुन्छ भनेर बर्दो थैन्डोल अथवा सुर्त महामुक्ति, सुर्ती महामुक्ति, श्रवण महामुक्ति पनि भनिन्छ, त्यो ग्रन्थमा बताएको छ। यो कुरा तपाईले चिन्यो भने दुःख र दुःखको कारण, डर र डरको कारण यदि चिन्यो भने, तपाईले पहिचान गर्यो भने तपाई भाग्नु पर्दैन, तपाईले त्यसलाई त्याग्नु पनि पर्दैन। अनि कतिखेर मुक्त हुन्छ भन्दा चिनेर मुक्त हुने एकै पटक भइजान्छ। ल, चिन्यो कि मुक्त हुने। त्यसैले बुद्धको शिक्षा भनेको चिन्नु हो, यी दुःख दिने तत्त्वहरूलाई चिन्नु हो, यी दुःख दिने तत्त्वहरूलाई बुझ्नु हो, यी डर, त्रास, भय, पीडा, दुःख, दर्द, समस्या सबैले चिन्ने हो। चिनेपछि त्यसलाई सहर्ष स्वीकार्ने हो, दृढताका साथ स्वीकार्ने हो र त्योसँग सामना गर्ने हो। अनि हेरौँ त उसले कतिको दुःख दिने रहेछ, कस्तो दुःख दिने रहेछ। त्यसैले त्यसको दुःख दिने तागत बढी छ कि मेरो आज सहने तागत बढी छ। यो हो तपाईको आन्तरिकदेखि इनलाइटनमेन्टमा जाने तरिका। टाढो छैन, टाढो छैन दुःखबाट मुक्त हुने मार्ग यहीँ छ, यहीँ मात्रै बुझ्नुपर्छ। भगवान बुद्धले यिनै कुरा सिकाउनु भयो। अरू कुनै पनि फाल्टु कथा कहानी भगवानले सिकाउनु भएको होइन। दुःखको कारण यही छ, दुःखको निवारण पनि यही छ। अनि त्यो निवारण र त्यसको कारणको निरोध गर्न नसकेको अज्ञानको कारणले हो, अविद्याको कारणले हो। अज्ञान र अविद्या भनेको नबुझ्नु हो, नचिन्नु हो। वस्तुलाई चिने कि सबै कुरो सिद्धियो। चिन्नु र मुक्त हुनु एकै पटक हुन्छ, टाढो जानु पर्दैन। तर यसको लागि सुयोग्य गुरु अत्यन्त आवश्यक छ, अत्यन्त आवश्यक छ जीवनमा। हामीले अनेक प्रकारका कुराहरू खोज्यौँ, हामीले धन खोज्यौँ, द्रव्य खोज्यौँ, सुन खोज्यौँ, हिरा खोज्यौँ, हामीले संसारमा के खोजेन हामीले, तर हामीलाई मुक्त पारिदिने गुरु खोजेनौँ मित्रहरू। त्यसैले सद्गुरु आजैबाट हामीले खोजौँ। र पुनः यस प्रकारको केही सन्देशमूलक भिडियो यहाँहरूमाझ ल्याएर आउने नै छु। तबसम्मको लागि म बिदा चाहन्छु। नमस्कार। भवतु सर्वमङ्गलम।